आज म तपाईलाई बीएड थर्ड इयरको यो नेपाली सब्जेक्ट, नेपाली भाषा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईलाई चाहिँ क्वेसन सेट 3 चाहिँ सेयर गर्न गएको छु। क्वेसन सेट क्वेसनको यो महत्त्वपूर्ण क्वेसनहरू चाहिँ यसमा चाहिँ रहेको छ। एक्जाममा चाहिँ तपाईलाई चाहिँ सोधिएका र सोध्न सकिने खालका क्वेसनहरू चाहिँ यसमा चाहिँ रहेका छन्। यो तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ र यसमा चाहिँ प्रत्येक एकाइबाट चाहिँ एक एकवटा चाहिँ क्वेसनहरू चाहिँ यसमा चाहिँ रहेको छ। यो तपाईले चाहिँ प्र्याक्टिस गर्नुहोला। 1 नम्बरमा यहाँ रहेको छ, नेपाली भाषा शिक्षणमा अभ्यासको आवश्यकता स्पष्ट पार्नुहोस्। 2 नम्बर, पहिलो भाषा र दोस्रो भाषाको सिकाइमा देखा पर्ने अन्तरको व्याख्या गर्नुहोस्। 3 नम्बर, भाषा पाठ्यपुस्तकमा विधागत व्यवस्थाको आवश्यकता औँल्याउनुहोस्। 4 नम्बर, श्रुतिबोध शिक्षणका कार्यकलापहरूको चर्चा गर्नुहोस्। 5 नम्बर, मौखिक अभिव्यक्तिमा देखिने कमजोरीका कारण र तिनीहरूको निराकरणात्मक उपायहरू सुल्झाउनुहोस्। 6 नम्बर, उच्चारणमा पाइने प्रमुख त्रुटि क्षेत्र उल्लेख गर्नुहोस्। 7 नम्बर, पठनबोधको महत्त्व र आवश्यकतालाई खुलस्त गर्नुहोस्। 8 नम्बर, शब्द र अर्थको सम्बन्धबारे सविस्तार चर्चा गर्नुहोस्। 9 नम्बर, लिखित अभिव्यक्तिका प्रकारहरू उल्लेख गर्नुहोस्। 10 नम्बर, वर्णविन्यासका शिक्षणको कार्यकलाप एवं तरिका लेख्नुहोस्। 11 नम्बर, व्याकरण शिक्षणका विधिहरू उल्लेख गर्नुहोस्। 12 नम्बर, भाषा शिक्षणमा प्रयोग हुने श्रव्य सामग्रीको सूची बनाउनुहोस्। 13 नम्बर, विषयगत प्रश्नको परिचय दिई एक एकवटा उदाहरण प्रस्तुत गर्नुहोस्। 14 नम्बर, कार्ययोजना भन्नाले के बुझिन्छ यसको नमुना प्रस्तुत गर्नुहोस्। समावेशी शिक्षा अनुकूल नेपाली भाषाको शिक्षण कसरी गर्न सकिन्छ आवश्यक उदाहरण दिई स्पष्ट पार्नुहोस्। यो चाहिँ यति नै रहेको छ। मैले तपाईहरुलाई चाहिँ यो प्रश्नहरू चाहिँ सुनाउँदै गर्दाखेरि तपाईहरुलाई चाहिँ कतिपय प्रश्नहरू तपाईहरुलाई चाहिँ धेरैचोटि प्र्याक्टिस गरिसकेको हुनसक्छ अथवा तपाईहरुलाई चाहिँ त्यो क्वेसनको एन्सरहरू तपाईहरुलाई चाहिँ आउने हुन्छ। आउने आउने तपाईहरुलाई क्वेसनहरूलाई चाहिँ क्वेसनको एन्सरहरू जुन जुन आउँछ त्यसलाई चाहिँ अहिले छोडिदिनुहोस् र जुन चाहिँ तपाईहरुलाई चाहिँ क्वेसनको एन्सर आउँदैन, जुन चाहिँ क्वेसनहरूको तपाईहरुलाई चाहिँ एन्सर आउँदैन त्यसको चाहिँ तपाईहरुले चाहिँ त्यसलाई चाहिँ मेन मेन पोइन्टहरू नोटहरू याद गरेर अनि तपाईले चाहिँ अर्को क्वेसनहरूतर्फ तपाईले चाहिँ लाग्न सक्नुहुन्छ। यसरी तपाईले चाहिँ प्रत्येक क्वेसनहरूको चाहिँ प्र्याक्टिस गर्नुहोस्, याद गर्नुपर्ने कुराहरू याद गर्नुहोस् र समय तपाईहरुसँग छ, तपाईले चाहिँ सबै कुराहरू चाहिँ रिभाइज गरिसक्नुभयो, याद गरिसक्नुभयो भने अनि तपाईले चाहिँ यो एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। जसरी तपाईलाई सजिलो लाग्छ त्यसरी यो क्वेसनहरूलाई तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसनको सेटहरूको पनि म तपाईलाई चाहिँ यसरी नै सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।